नमस्कार, अरनिको न्युज अपडेटमा स्वागत छ। म शिवशंकर चौधरी। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको जन्मस्थलबारे विवाद र बहस गर्न आवश्यक नभएको बताउनु भएको छ। 25औं 62औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनी विकास कोषले लुम्बिनीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीको बुद्ध नेपालमै जन्मिएको दोहोऱ्याउँदै दोधार हुन आवश्यक नभएको बताउनुभयो। भारतका सम्राट अशोकले पनि अशोक स्तम्भ बनाएर बुद्ध नेपालमै जन्मिएका भनेर गएकाले त्यसबारेमा विवाद गर्नु आवश्यक नभएको बताउनुभयो। बुद्ध दर्शन नेपालबाटै सुरु भएको भन्दै प्रधानमन्त्रीले बहस र विवादको विषय नबनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले नेपालको विकास र समृद्धिका लागि शान्ति र स्थिरताका आवश्यक भएको बताउनुभयो। उहाँले लुम्बिनीलाई शान्तिको अनुभूति हुने ठाउँ रूपमा र हुने ठाउँको रूपमा विकास गर्नुमा जोड दिनुभयो। आज बिहानका लागि बोलाइएको नेपाली काङ्ग्रेस निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। पदाधिकारी मनोनयनका लागि बोलाइएको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला पक्षले बहिष्कार गर्ने चेतावनी दिएपछि बैठक आगामी शुक्रबार अपराह्न 2 बजेसम्म बस्ने गरी स्थगित गरिएको हो। आफूहरूसँग परामर्श समेत नगरी बोलाइएको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक वरिष्ठ नेता पौडेल र नेता सिटौला पक्षले बहिष्कार गर्ने चेतावनी दिएपछि बैठक केही दिनपछि सारिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री डाक्टर शशाङ्क कोइरालाको परामर्शपछि बैठक 4 दिनपछि शुक्रबार अपराह्न बस्ने गरी स्थगित गरिएको पनि उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई उत्तेजित नहुन आग्रह गर्नुभएको छ। महामन्त्री कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता पौडेलको सहमतिमै पदाधिकारी मनोनयन गर्न आफूले सोमबार बोलाइएको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक शुक्रबारसम्मका लागि स्थगित गर्न सहमति देउवासँग आग्रह गरेको स्पष्ट पार्नुभयो। सोमबार बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले पार्टी केन्द्रीय कार्य समितिको बैठकमा बहुमत प्रक्रियाबाट निर्णय लिएको भन्ने वरिष्ठ नेता पौडेलको अभिव्यक्तिको खण्डन गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सरकारी तथा निजी क्षेत्रका निर्माणाधीन जलविद्युत आयोजनाको प्रगति सन्तोषजनक नरहेको भन्दै सरोकारवाला संस्था तथा कम्पनीलाई विवरण बुझाउन निर्देशन दिएको छ। ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले निर्माणाधीन तथा निर्माण चरणका जलविद्युत आयोजनाको प्रगति विवरण बुझाउन निर्देशन दिनुभएको हो। निर्देशन अनुसार प्राधिकरण यसका सहायक कम्पनी तथा निजी क्षेत्र 15 दिनभित्र विवरण पेश गर्नुपर्ने छ। मन्त्रालय निर्देशन दिएपछि प्राधिकरणले पनि निजी क्षेत्रका आयोजनाको प्रगति विवरण माग्न सुरु गरेको छ। प्राधिकरणले सोमबार सूचना नै निकालेर मन्त्रालयले तोकेको अवधिभित्रै विवरण बुझाउन आग्रह गरेको छ। नेपालमा 90% भन्दा बढी आत्महत्या मानसिक रोगका कारण हुने गरेका एक अध्ययन प्रतिवेदनले देखाएको छ। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रको अध्ययन प्रतिवेदनले नेपालमा 90% भन्दा बढी आत्महत्या मानसिक रोगका कारण हुने गरेको देखाइएको हो। सोमबार काठमाडौँमा आयोजित 15औं वार्षिक उत्सव कार्यक्रममा केन्द्रका कार्यकारी निर्देशक रामलाल श्रेष्ठले 90% भन्दा बढी आत्महत्या गर्नेहरू मानसिक रोगी भएको तथ्याङ्क पेश गर्नुभएको हो। उहाँले नेपालका गरिबी 50 देखि 55 लाख मानिसहरू कुनै न कुनै मानसिक रोग स्वास्थ्य समस्याबाट पीडित रहेको पनि बताउनुभयो। केन्द्रले 10 वर्षे सशस्त्र द्वन्द्व, रोजगारीको अभाव, प्राकृतिक विपत्ति नेपालमा मानसिक स्वास्थ्य समस्या बढ्दै जानुको मुख्य कारकको रूपमा रहेको पनि जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा हरेक 5 जना व्यक्तिमध्ये एकजनामा कुनै न कुनै रूपमा मानसिक स्वास्थ्य समस्या रहेको देखिएको छ। विश्वमा हाल 30 करोडभन्दा बढी मानसिक र मानिसहरू डिप्रेसनको समस्यामा परेको पनि बताइएको छ।
अफगानिस्तानको राजधानी काबुलमा दुईवटा बम विस्फोट हुँदा 4 पत्रकारसहित 21 जनाको मृत्यु भएको छ। मोटरसाइकलमा आएका अज्ञात व्यक्तिहरूले आत्मघाती विस्फोट गराएपछि त्यसको फोटो खिचिरहेका समाचार संस्था एएफपीका मुख्य फोटो पत्रकार शाह मराईको मृत्यु भएको हो। एएफपीका अनुसार आत्मघाती आक्रमणको तस्बिर खिचिरहेका बेला पत्रकारलाई नै लक्षित गरी गराइएको अर्को आक्रमणमा मराईसहित अन्य 3 जना पत्रकारको मृत्यु भएको छ। समाचार संस्था अल जजिराले भने आक्रमणमा 6 पत्रकार मारिएको दावी गरेको छ। आक्रमणकारीले आफू पनि पत्रकार रहेको भन्दै पत्रकार रहेको ठाउँमा पुगेको र विस्फोट गराएको अफगानिस्तानका प्रहरी प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। न्युज अपडेट अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।